हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह छ। फलको विषयमा छ। अनि फल भने हामी बाइबलमा धेरै नै फलबाट नै सुरुवात हुन्छ। बाइबलका पदहरू तपाईँले उत्पत्तिदेखि लिएर हेर्नुभयो भने पुस्तकहरू चाहिँ केही न केही फलको विषयमा नै गरिएको छ। तपाईँ र मैले चाहिँ मत्तीको पुस्तकमा हेऱ्यौँ भने त्यस्तै छ। तपाईँले मत्तीको पुस्तक सबैभन्दा बढी चाहिँ फलको विषयमा लेखेको छ भने यता चाहिँ उत्पत्ति किताब पनि 1 र 2 अध्यायमा यसको चर्चा परिचर्चा धेरै नै छ। फल भनेको तपाईँलाई के लाग्छ? अनि तपाईँ र मेरो मनमा चाहिँ के लाग्छ? यो फल भने के हो? के आउँछ मनमा? धेरै कुरा आउन सक्छ। मिठो हुन्छ, भोक मेट्छ। यो फल सायद भएन भने पृथ्वीमा चाहिँ फल भएन भने सायद हामी भोकले मर्छौँ होला, होइन? त्यसकारण चाहिँ फल नखाने मान्छे संसारमा कमै होला, होइन? शाकाहारीले सबैभन्दा बढी खान्छन्, मांसाहारीले बरु अरू अरू खान्छन्। फल चाहिँ सबैभन्दा मिठो पनि हुन्छ अनि यो फलको आफ्नो विशेषता रहेको छ। तपाईँ र मैले चाहिँ फलको विषयमा हेर्दा भने डिक्सनरीमा हेऱ्यौँ भने चाहिँ फलको विषयमा यस्तो प्रकारले लेखिएको रहेछ नेपाली डिक्सनरीमा, गरेको कामको शुभ वा अशुभ परिमाण हो भनेर भने फल। अनि त्यहाँबाट मैले आज सुरुवात गरेँ। र फल फल्नको लागि तपाईँ र मसँग बिउ चाहिन्छ, त्यसपछि त्यहाँ धेरै कुरा गर्नुपर्छ, जरा पनि राम्रो हुनुपर्छ र अन्तिममा आएर चाहिँ परिणाम स्वरूप चाहिँ होइन शुभ अशुभ, नराम्रो फल पनि हुन्छ, राम्रो फल पनि हुनसक्छ तपाईँ र मेरो जीवनमा। अनि त्यसपछि मात्रै फल। अनि जब परमेश्वरले चाहिँ उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने पनि त्यहाँ त्यस्तो प्रकारले छ, त्यो हामी पछि हेर्नेछौँ। अहिले चाहिँ हामी हेर्नेछौँ मत्तीको 3:8 चाहिँ के लेखिएको छ। यसरी लेखेको छ, छोटो पद छ, यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। अब तपाईँ र मैले देखिने यो आँखाले देखिने, बाहिरी आँखाले देखिने हो, तर भित्री आँखाले चाहिँ वास्तवमा फलको विषयमा चाहिँ पश्चाताप सुहाउँदो, हामी जे पाए त्यही फल फलाउन मिल्दैन। यो रुखले कति कति राम्रोसँग यो रुखले फल फलाएको छ, यसले चाहिँ यो रुखले कहिले पनि अर्को फल फलाएन। यो रुखलाई मजाले थाहा छ यो स्याउको रुख उसले चाहिँ फलेन, स्याउको फलायो भए त के हुन्थ्यो होला, अचम्मै हुन्थ्यो, होइन? रुखलाई थाहा छ उसले सुहाउँदो फल फलायो, कुनै ठुलो छ, कुनै सानो छ, कुनै ठिक्कको छ, रुखले पनि सुहाउँदो फल फलायो भने तपाईँ र मैले पनि जब प्रभु येशू ख्रीष्टमा आएका मान्छे चाहिँ सुहाउँदो फल फलाउनु पर्छ। यदि हामीले सुहाउँदो फल फलाएनौँ भने त्यो चाहिँ परमेश्वरले लेखा लिनुहुन्छ। हामीले मत्तीको पुस्तकमा 13 अध्याय हामी पल्टाउन सक्छौँ, त्यसमा पनि फलको विषयमा चाहिँ लेखिएको छ। 13 त्यसको 22 र 23 हामी पढ्नेछौँ। यसरी लेखिएको छ मत्ती 13 22 र 23। क्रिस्चियन जीवन भनेको एउटा व्यवहारिक हो। तपाईँ र म चाहिँ कसैले चाहिँ फल बेचिरहेको छ भने किन्दैनौँ भने तपाईँ र म त सिद्धान्त बोकेको क्रिस्चियन मात्र हुन्छ, सबै ज्ञान गुणका कुरा थाहा हुन्छ, तर एउटाले एउटा चाहिँ बेचेको चाहिँ 10 रुपियाँमा, 15 रुपियाँमा, 100 रुपियाँमा किनेनौँ भने चाहिँ हामी एउटा व्यवहारिक क्रिस्चियन हुन सकेनौँ। त्यो चाहिँ हामीले खालि सिद्धान्त बोकेको होइन, चाहिँ धेरै ज्ञान र बुद्धिले भरिएको मात्र हुन सक्छौँ, तर व्यवहारिक रूपमा हामी भरिएको पनि हुनुपर्छ। यसरी लेखिएको छ 22 र 23, काँडाहरूमा छरिएका चाहिँ त्यो हो जसले वचन सुन्छ र तर यस संसारको फिक्री र सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। भनेपछि यहाँ फल नदिने सिद्धान्त पनि रहेछ, होइन? परमेश्वरकै जनलाई भनेको हो। त्यहाँ वचन छरिएको छ, ऊ हुर्किएको छ, बढ्न लागेको छ, तर उसलाई चाहिँ सारा संसारका फिक्रीले, चाहिँ रोगले, बिमारले, गरिबीले, विभिन्न प्रकारको उसलाई चाहिँ त्यो फिक्री भएको छ, टेन्सन भएको छ, डिप्रेसनमा परेको छ, अनि धन सम्पत्तिको उसले चाहिँ त्यो मानिस चाहिँ के हुन्छ भने फल फल्न नदिन सक्ने हुन्छ। अनि यहाँ 22 पदमा त्यही भन्छ, फल फल्न नदिन सक्ने। अर्को तल 23 पदमा तपाईँले पढ्नुभयो भने त्यो चाहिँ फल दिन सक्ने क्रिस्चियनको विषयमा भनेको छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्छ र साँच्चै फल फलाउँछ, त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँदछ। यहाँ चाहिँ प्रष्टसँग लेखेको छ, दुईटा रुखको सिद्धान्त यहाँ व्याख्या गरिएको छ, एउटा फल फलाउने, एउटा फल नफलाउने। फल चाहिँ यस्तो मजाले चाहिँ 23 पदमा भनिएको छ, उसले चाहिँ वचन पनि सुन्छ, बुझ्छ, स्तुति प्रशंसा पनि गर्छ, अनि संसारका गीतमा मान्छेहरू छमछमी नाच्छन् भने हामी क्रिस्चियनहरू पनि चाहिँ प्रभु येशूको गीतमा जब स्तुति प्रशंसाको लिड गर्ने मान्छेले हामी चाहिँ सारा हृदयले जब हामी चाहिँ त्यसमा चाहिँ सहभागिता हुन्छौँ भने हामी चाहिँ वचन पनि कतिले सुन्छन् तर बुझ्दैनन्, बुझ्ने क्षमतै हुँदैन कतिको, होइन? त्यसकारण चाहिँ हामीले सुनेका कुराहरू बुझ्नु आवश्यक पर्दछ। त्यसकारण साँच्चै नै फल फलाउँछ त्यो रुखले। तपाईँ र म चाहिँ फल फलाउनको निम्ति यहाँ आइपुगेका छौँ। तर यो फल नफलाउने सम्बन्धमा पनि प्रभु येशू ख्रीष्ट आफैले पनि वचनमा हामीले मत्तीमा हेऱ्यौँ भने 21 अध्यायमा हेऱ्यौँ भने जब उहाँ अन्जिरको रुख उहाँले देख्नुहुन्छ, एकदमै हरियो भएको हुन्छ, एकदमै राम्रो रुख देख्नुहुन्छ, अनि उहाँ चाहिँ सहरबाट चाहिँ कफरनहुमतिर चाहिँ फर्कँदै हुनुहुन्थ्यो। अनि उहाँलाई भोक लागेको थियो। अनि येशू ख्रीष्ट शरीरमा हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यसकारण उहाँ जानुभयो चेलाहरूसँग। अनि जाँदाखेरि चाहिँ अन्जिरको रुखमा चाहिँ तब उहाँले फल खोज्नुभयो। हरियो रुखमा पक्कै पनि फल हुन्छ, हरियो पातमा पक्कै पनि फल हुन्छ भन्न खोज्दा चाहिँ त्यहाँ फल हुँदैन। फल नभएको कारण चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो रुखलाई चाहिँ के भन्नु भने, त्यो रुखलाई के भन्नु भने अब उपरान्त तँमाथि कहिले फल नफलोस्। तपाईँ र म चाहिँ आज कहाँ छौँ? हरियो रुख मात्र हामी छौँ कि होइन? त्यसमा चाहिँ तपाईँ र म जाँच्नुपर्छ। मैले आफूलाई पनि जाँच्नुपर्छ। हामी सबै चाहिँ एक अर्कालाई चाहिँ जाँच्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ हामी फल फलोस् भन्ने परमेश्वरले चाहनुहुन्छ, तर हामीले देखावटी फरिसी सदुकी जस्तो चाहिँ ढोङ्गी जब जीवन हामी जिउन थाल्छौँ भने, तर संसारले पनि हेर्छ हामी हरियो परियो छौँ, राम्रो लगाएका छौँ, चिटिक्क गहना हुन सक्छ, राम्रो सुट प्यान्ट लगाएका छौँ, खाएका छौँ, घुमेका छौँ, होइन? एकदमै हाम्रो जीवनमा लग्जरी छ, राम्रो फ्ल्याटमा बसेका छौँ, घरमा छौँ, गाडीमा छौँ, हरेक कुरामा हुन सक्छ। र त्यसको बिचमा पनि हामी संसारले त हरियो देख्छ, प्रभु येशू ख्रीष्टले पनि हरियो देख्नुभयो उहाँको आँखाले। उहाँलाई थाहा थियो कि थाहा थिएन, त्यो प्रश्नसम्म लेखेको थिएन, तर उहाँले चाहिँ यस प्रकारले चाहिँ यो रुखलाई चाहिँ त्यस प्रकारले चाहिँ भन्नुभयो। उहाँको सायद जीवनमा येशू ख्रीष्टले चाहिँ पहिलोपल्ट त्यस प्रकारको चाहिँ श्राप दिएको हामीले पाउँछौँ। अन्त कतै पनि छैन। उहाँले जहिले पनि आशिषका कुरा गर्नु, उहाँ आशिषको स्रोत हुनुहुन्छ, उहाँमा जीवन छ, अनन्त जीवन छ, उहाँमा चङ्गाई छ, उहाँमा चाहिँ हरेक कुरा छ। उहाँको जीवनमा, उहाँको वचनमा जिउने मानिसलाई सबै थोक ख्रीष्ट येशूमा छ। तर पनि प्रभु येशूलाई छक्क्याउने यो रुखले गर्दाखेरि यो रुखले चाहिँ दुःख भोग्नु पर्यो। तपाईँ र म पनि त्यस्तै क्रिस्चियन जीवन, एउटा ढोङ्गी जीवन, यो चर्चमा आउँदा राम्रै हुनसक्छ, तर 7 दिनहरू बार चाहिँ हामी कस्तो जिइरहेका छौँ, हरियो रुख जस्तै जिइरहेका छौँ कि त्यो जहिले पनि फल फलाउन नसक्ने। त्यस कारण चाहिँ यहाँ अघि भन्छ फल नफलाउन फर्किने दुईटा कुरा छन्, त्यो हो संसारको फिक्री र सम्पत्ति, धन सम्पत्तिले चाहिँ हामीलाई फल फलाउन दिँदैन। तपाईँ र मैले चाहिँ, तपाईँ र मेरो धन र सम्पत्ति चाहिँ के हामीलाई चाहिँ फल फलाउन नदिन सक्छ। त्यसकारण हामी यसलाई पनि अगाडि बढ्दै बढ्दै जानुपर्ने हुन्छ। अनि फलबाट चिन्ने तरिका पनि मत्तीकै पुस्तकमा लेखेको छ फेरि, होइन? हामी सबैलाई थाहा छ। हामी 7 अध्यायमा हामी फर्केर हेऱ्यौँ भने, अनि 13 अध्याय थियो, 7 अध्यायमा त्यहाँ प्रष्टसँग येशू ख्रीष्टले आफ्नै येशू ख्रीष्टको मुखार बिन्दुबाट आएको कुरा छ। उहाँले आफ्नो हृदयबाट भन्नुभएको कुरो हो, उहाँले आफ्नो बोलीबाट भन्नुभएको कुरो हो, यो कसैले बनावट गरेर भनेको कुरो छैन। हामीले चाहिँ मत्ती 7:16 र 16देखि 20 हेऱ्यौँ भने त्यहाँ चाहिँ फलबाट चिन्ने तरिकाको विषयमा लेखिएको छ। तिमीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र भनेर प्रश्न गर्नुपर्छ। त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फ्यालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिमीहरूका फलबाट चिन्नेछौ। अनि क्रिस्चियन जीवन चाहिँ धेरै कुराबाट त छुट्याउनु पर्दैन, उसको जीवनमा भएको फलद्वारा चाहिँ छुट्याइन्छ। यो रुख चाहिँ के को रुख हो भनेर यो फलबाट छुट्याइयो। यो के को रुख हो, यो फल हो भन्दाखेरि स्याउको फल। भनेपछि फलद्वारा चाहिँ हामीले चाहिँ रुख चिन्न सक्छौँ। त्यसरी नै चाहिँ तपाईँ र ममा भएको फलद्वारा चाहिँ यो कस्तो मान्छे हो भन्ने कुरा चाहिँ हामीले चाहिँ चिन्नुपर्छ। यहाँ येशू ख्रीष्टले त्यही भन्नुभएको छ। अनि उहाँले चाहिँ हकारेर भन्नुपर्छ, प्रश्न गरेर भन्नुपर्छ। त्यसकारण हामी चाहिँ यहाँ चाहिँ 19 अध्यायमा चाहिँ भन्छ, उहाँले जुन श्राप चाहिँ त्यहाँ दिनुभयो नि, त्यही प्रकारको चाहिँ विनाश त्यो व्यक्तिमा आएको छ। 19मा असल फल नफलाउने हरेक रुख चाहिँ काटी ढालिन्छ। यहाँ चाहिँ सुकेको थियो त्यो रुख, अघिको रुख, अहिलेको चाहिँ त्यो रुख काटी ढालिन्छ र आगोमा फ्यालिन्छ। तपाईँ र ममा चाहिँ क्रिस्चियन जीवन भनेको चाहिँ एउटा सिद्धान्तमा हिँड्ने, एउटा साँगुरो बाटो। तपाईँलाई मैले एकचोटि बताएको थिएँ, साँगुरो बाटो कसरी हिँड्ने। साँगुरो बाटोमा हिँडेको तपाईँसँग अनुभव छैन भने चाहिँ सायद सोच्नुपर्छ, ओहो म काहीँ फराकिलो बाटोमा छु कि भन्ने हुन्छ। त्यसकारण चाहिँ यहाँ त्यही भनेको छ, असल फल, यो फल कति बेलामा चाहिँ किरा पनि लाग्न सक्छ, लाग्दैन किरा? लाग्छ नि। त्यसकारण चाहिँ यहाँ चाहिँ असल फल भनेको छ, फल मात्र भनेको छैन। अनि संसारका मानिसले चाहिँ छलफल गर्छन्, छल पनि गर्छन् अनि फल पनि निकाल्छन्, अनिखेर उनीहरू चाहिँ त्यो जोखिममा हुन्छन्। त्यसकारण हामी चाहिँ छलफल भन्दा पनि हामी चाहिँ असल फल निकाल्ने क्रिस्चियन हुनुपर्छ, असल फल। अनि यो रुखले चाहिँ कहिले पनि चाहिँ यो टिप्दाखेरि चाहिँ म मेरो फल नलग, मलाई चाहिन्छ भनेर यो रुखले कहिले पनि भन्दैन। यो रुख फल्दाखेरि पहिला त ठाडो ठाडो थियो, पछि लाग्दै गएपछि फल लाग्दै गएपछि के हुन्छ, ऊ झुक्दै गयो, झुक्दै गयो।
अनि क्रिस्चियन जीवन चाहिँ फल लागेको मान्छे रिसमा होस्, विभिन्न परिस्थिति जाँदा ऊ नम्रता हुन्छ। उसको जीवनमा नम्रता छैन भने ऊ फराकिलो बाटोमा छ, ऊ चाहिँ अप्ठ्यारो परिस्थितिमा छ भन्ने हामी बुझ्नुपर्छ। कोही एग्रेसिभ हुन सक्छन्, कोही आवेगमा आउन सक्छन्, कोही चाहिँ आफ्नो बोलीलाई कन्ट्रोल गर्न नसक्ने, जे पाए त्यही भन्ने हुन्छ, कोही चाहिँ सामाजिक सञ्जालमा रिस पोख्ने मान्छे पनि हुन सक्छन्। त्यसको बेलामा चाहिँ असल फलको क्रिस्चियन जीवनले चाहिँ असल फल फलाउनुपर्छ। असल फल फलाएन भने हामी हाई जोखिममा एकदमै बाइबलले चाहिँ जहिले पनि इन्डिकेटर गर्छ, रातो बत्ती बाल्ने काम चाहिँ बाइबलले गर्छ, होइन? जसरी हामी चाहिँ गाडीमा जान्छौँ, मोटरसाइकलमा जान्छौँ भने त्यहाँ चाहिँ रातो बत्ती बाल्दाखेरि चाहिँ रोकिनुपर्छ, नत्र भने त 500को चिट, 1000को चिट काटिन सक्छ। त्यसकारण चाहिँ हामीले कुनै पनि हालतमा चाहिँ असल फल फलाउनुपर्छ। वृद्ध होस्, जवान होस्, होइन, पढे लेखेको होस्, नपढेको होस्, जुनसुकै त्यो यसलाई केही असर पार्दैन। हामीले चाहिँ फल फलाउनु नै पर्छ र फल अनुसार मान्छेलाई चिन्नुपर्छ। अनि यहाँ त्यही भन्छ, फल अनुसार चिन्ने तरिका त्यही नै हो। हामीले चाहिँ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। हितोपदेश 18:21 छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। कति चाहिँ हाम्रो बाहिरको शास्त्रहरूले चाहिँ होइन फल के अरे काम अनुसारको फल भन्छन्, बाइबलले पनि त्यही नै भन्छ, काम अनुसारको फलै भन्छ, होइन? तपाईँ र मैले चाहिँ यो जिब्रोलाई कसरी चलाइरहेका छौँ, असल कामको लागि चलाइरहेका छौँ कि खराब कामको लागि चलाइरहेका छौँ, त्यसको फल तपाईँ र मैले खानु नै पर्छ भनेर लेखेको छ। त्यसकारण कर्मको फल भन्ने कुरा पनि बाइबलले हामीलाई सिकाउँछ। तपाईँले जस्तो काम गर्नुहुन्छ त्यस्तै नै फल पाउँछ भनेर बाइबलको एउटा मूल सिद्धान्त हो। यर्मियाको पुस्तकमा हेर्नु भने त्यहाँ चाहिँ परमेश्वरले चाहिँ त्यही प्रकारले चाहिँ भन्नुभएको छ। 17:10 चाहिँ यसरी लेखेको छ, यर्मिया 17:10, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसको मनको म जाँच गर्छु भनेर यहाँ लेखेको छ। त्यसको चाहिँ कर्मको फल परमेश्वरले भन्नुहुन्छ। अनि हामी चाहिँ कर्ममा चाहिँ कर्म अनुसारको फल चाहिँ महत्त्वपूर्ण पनि छ। त्यसकारण पनि हामीले यर्मियाको 7 र 8 पनि त्यहाँ हामीले हेर्न सक्छौँ, त्यहाँ पनि त्यही प्रकारको लेखिएको छ। त्यो पढेर सुनाउँदैछु तपाईँहरूलाई, 7 र 8। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरिया हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। आमेन। परमेश्वरको जनहरू, तपाईँ र म चाहिँ धन्यका छौँ, किनकि हामी प्रभु येशू ख्रीष्टमा छौँ, ख्रीष्ट येशूमा लुकाइएका छौँ। उहाँ चाहिँ हाम्रो जीवनको खोला हुनुहुन्छ, जीवनको नदी हुनुहुन्छ, हामी त्यसमा छौँ। त्यसकारण चाहिँ हामीले चाहिँ फल फलाउनु पर्छ, असल फल फलाउनु पर्छ। अनि परमेश्वर त्यही चाहनु भएको छ। अनि परमेश्वरले यदि गरेन भने हामी त्यही 17को उसमा चाहिँ हेर्दाखेरि अघि नै मैले भनेअनुसार परमेश्वरले चाल अनुसार, तपाईँ र मेरो हिँडाइ अनुसार, तपाईँ र मेरो सोचाइ अनुसार, तपाईँ र मैले गर्ने व्यवहार अनुसार, तपाईँ र मैले गर्ने बोली अनुसार चाहिँ परमेश्वरले त्यसलाई त्यसको अनुसार नै दिनुहुन्छ, फल दिनुहुन्छ। त्यसकारण हामी जहिले पनि आफूलाई सचेत गराउनु पर्ने हुन्छ। अनि हामी एउटा देखावटी क्रिस्चियन होइन, संसारले देख्दा वाउ भन्ने क्रिस्चियन होइन कि परमेश्वरले चाहिँ वाउ भन्नु, परमेश्वरले वाह कस्तो मेरो छोरा, कस्तो मेरो छोरी भनेर परमेश्वरले चाहिँ गर्व गर्ने हामी जब जिउँछौँ तब हामी सफल हुन्छौँ, तब हामी प्रभावकारी हुन्छौँ, तब हामी परमेश्वरमा रहेको चाहिँ सार्थकता हुन्छ। अनि यही कुरालाई चाहिँ यर्मियाको पुस्तकमा जुन मैले पढेँ त्यो कुरो चाहिँ हामी गरेर फेरि चाहिँ भजन सङ्ग्रह तपाईँ हामी सबैलाई थाहा छ, भजन सङ्ग्रह 1 अध्यायको 3 गएर चाहिँ परमेश्वरले चाहिँ दाउदलाई चाहिँ त्यो प्रकारले देखाउनु भएको। अनि यहाँ चाहिँ तपाईँ र म सफल हुनको लागि एक पदको चाहिँ सबैभन्दा महत्त्वपूर्ण तिनवटा कुरा चाहिँ हामीले छोड्नुपर्छ। त्यो हो दुष्टको सल्लाह, अनि पापीहरूको मार्गमा खडा नहुने, अनि गिल्ला गर्ने मान्छेको सङ्गत नगर्ने। यदि हामीले त्यो छोड्यौँ भने चाहिँ परमेश्वरले हामीलाई फल, परमेश्वरले पनि चाहिँ परमेश्वर आफै, अहिले म भन्छु परमेश्वर कसरी त्यो किसान हुनुहुन्छ हामी त्यो अहिले हेर्ने नै छौँ। यहाँ 3 लेखेको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि त्यसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आज धेरै देशहरू, धेरै क्रिस्चियनहरू किन धनी हुन्छन् भनेपछि परमेश्वरको वचनमा हिँडेको कारणले हो। हामी चाहिँ दायाँ बायाँ गरेनौँ भने, हाम्रो आफ्नो चाहिँ शरीरको अभिलाषाहरू चाहिँ हामीले छोड्यौँ भने चाहिँ परमेश्वरले चाहिँ फल फलाउन काम गर्नुहुन्छ। पवित्र आत्मा आफैले काम गर्नुहुन्छ। अनि जब पवित्र आत्मालाई हामीले काम गर्न दिन्छौँ भने उहाँले जहिले पनि हामीलाई सफल बनाउनु, कहिले पनि तपाईँ र मलाई परमेश्वरले चाहिँ असफल बनाउने, रोगी बनाउने। अघि कति राम्रो गवाई सुन्यौँ हामी, परमेश्वरमा चाहिँ सबै कुरा सम्भव छ। अनि परमेश्वर चाहिँ फल फलाउने र सफल बनाउने हाम्रो परमेश्वर हो। अनि फल अनुसार पनि हामीले चाहिँ फलको अनुसार गर्नुहुन्छ। फल फलाउनलाई हामी जहिले पनि लालसित हुनुपर्छ। जहिले पनि म परमेश्वर कसरी असल फल फलाउन सक्छु, कसरी म चाहिँ फल फलाउने तपाईँको छोरा छोरी हुन सक्छु। हाम्रो साना साना बालबालिकालाई हामीले सिकाउनुपर्छ। उनीहरूलाई अहिलेदेखि नै प्रार्थना गर्नुपर्छ। उनीहरूको लागि चाहिँ टाउकोमा हात राखेर चाहिँ बाबुआमाले प्रार्थना गर्ने अधिकार परमेश्वरले दिनुभएको छ। उनीहरूको निम्ति हामीले चाहिँ बेबारीको निम्ति, उनीहरूको भविष्यको निम्ति, सबैको निम्ति हाम्रो साना बालबालिकालाई हामीले प्रार्थना गर्नुपर्छ। युवाजनहरूले पनि चाहिँ आफ्नो लागि प्रार्थना गर्नुपर्ने हुन्छ। र परमेश्वरले अरूमा तपाईँले सफलता खोज्दै हुनुहुन्छ भने परमेश्वरतिरको सफलता चाहिँ दीर्घकालीन हुन्छ। अरूको सफलता चाहिँ छोटो हुन सक्छ, तर परमेश्वरको सफलता जब उहाँले दिनुहुन्छ कुनै कसैले पनि रोक्न सक्दैन, शैतानले पनि रोक्न सक्दैन, शरीरले पनि रोक्न सक्दैन। परमेश्वर चाहिँ फल फलाउनलाई आतुर हुनुहुन्छ। उहाँ चाहिँ किसान हुनुहुन्छ हाम्रो पिता, होइन? त्यसरी हामी यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने अनि यहाँ त्यही भनेको छ, उहाँ चाहिँ जहिले पनि फेरि रुटमा, जरामा समस्या हुन्छ। यो रुखको अघि यो फल फलेको रुखको चाहिँ जरा खतम भएको भए, जरा कमजोर भएको भए, किराले खाएको भए यो यति राम्रो फल चाहिँ फल्ने थिएन। त्यसकारण चाहिँ हामी जहिले पनि फल फल्नुभन्दा अगाडि मैले सुरुमा भनेको बिउ राम्रो हुनु पर्यो, असल हुनु पर्यो। बिउ कुहिएको बिउ एकचोटि मेरो श्रीमतीले रोप्नु भएको थियो एउटा इस्कुसको, त्यो चाहिँ कुहिएछ, अनि त्यसले कुहिएकै फल फलाएको चाहिँ मेरो आँखाले देखेको छु। कुहिएछ, उसले रोपिन्, अन्त रोपेपछि त यो सिद्धान्त के हो भने बिउको सिद्धान्त माटोमा पर्ने बित्तिकै त्यो फल्ने हो। अनि उसले कस्तो फल फलायो, कुहिएको फल फलायो, त्यो खान पनि नमिल्ने केही मिल्ने, है त्यसले काटेर फालिदिनु होला, कतै के गरिदिनु होला। त्यसकारण चाहिँ हामीले चाहिँ फल फलाउँछ भनेर चाहिँ भनिरहेको हुन्छौँ, तर असल फल फलाउन नसक्छौँ। त्यसैले हामी चाहिँ असल फल फलाउनको निम्ति हाम्रो बिउ राम्रो हुनुपर्छ। त बिउको साथसाथ तपाईँले जरामा काम गर्नुपर्ने हुन्छ। जरामा हामीले काम गरेनौँ भने पनि अर्को रहस्य के हो भन्दाखेरि रमाहट गर्ने, सधैँ आनन्दित रहो, सधैँ खुसी रहो भन्ने सिद्धान्त पनि यही फल सम्बन्धमा छ। तपाईँले हबक्कुकको अस्ति बहिनीले पनि पढेको थियो, स्थिति प्रशंसा गर्ने बहिनीले, होइन? हबक्कुकको 3 अध्यायमा हामीले त्यहाँ गयौँ भने चाहिँ कस्तो मजाले हबक्कुकले चाहिँ त्यो आँधीबेरी, त्यो सतावट, त्यो दुःख, त्यो जातिलाई चाहिँ उनलाई चाहिँ सतावट आइरहेको थियो। उनीहरू विनाशतिर लागेका थिए। उनीहरू चाहिँ अब चाहिँ त्यो कैदीका मानिसहरू चाहिँ आक्रमण गर्ने परमेश्वरले देखाइसकेको थियो। अनि त्यस्तो बेला पनि एउटा रमाहट गर्ने हबक्कुकले चाहिँ उनले त्यो सिद्धान्त परमेश्वरसँग सिके। त्यो चाहिँ फलसँगै सम्बन्धित छ। 3 अध्यायको 16 हेर्नेछौँ, त्यसको पहिला अवस्था कस्तो थियो उहाँहरूको। मैले सुने र मेरो मुटु काम्न लाग्यो, त्यो स्वर सुन्दा मेरा ओठ थर्र कामे, मेरा हड्डीहरू भित्रभित्रै मकिए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनका निम्ति म धैर्य साथ पर्खिरहेँ। यस्तो अवस्था छ, यस्तो दुःख लाग्दो अवस्था छ। अब यो जातिलाई खतम गर्ने एउटा शक्तिशाली जाति आउँदैछ, इजरायलहरूलाई खतम पार्ने चाहिँ मानिसहरू आउँदैछन्, यो कुरा उनले देखिसकेका छन्। तर चाहिँ पढ्नुभयो भने अब उनको चाहिँ रमाहट गर्ने, खुसी हुने चाहिँ एउटै कारण थियो परमप्रभु परमेश्वर। उनले लेख्छन्, उनले भन्छन्, चाहे अन्जिरका रुखमा मुना नलगाओस् तर दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा वस्तुहरू रहेनन् भने पनि म परम प्रभुमा रमाहट गर्नेछु र म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। यहाँ त रमाउने चाहिँ सिद्धान्त यही नै हो। तपाईँलाई कष्टबाट जान सकिन्छ, रोगबाट जान सकिन्छ, अभावबाट, गरिब भएर, हरेक परिस्थिति बेग्ला बेग्लै हुन्छ। धेरैको आफ्नो चाहिँ अवस्था हुन्छ, धनीको अवस्था धन हुन्छ भने गरिबको अवस्था गरिबको अवस्था हुन्छ। तर पनि यो कुरो चाहिँ हामीले चाहिँ रमाउने कुरो चाहिँ येशू ख्रीष्ट हुन्छ। त्यस कारण चाहिँ हामी रमाउनको लागि चाहिँ हबक्कुकलाई हेर्नुपर्छ, यो पुस्तकलाई हेर्नुपर्छ। अनि त्यसमा चाहिँ हामीलाई रमाहटको सिद्धान्त उनले सिकाउँदछन्। अर्को सिद्धान्त के हो भने ताडनाले पनि फल उत्पन्न गराउँदछ। अनि ताडना भने बुझ्नुहुन्छ सतावट, होइन? एक प्रकारको चाहिँ दुःख, एक प्रकारको चाहिँ पिटाइ हुन सक्छ। ताडनाले पनि हिब्रूको 12:10 हेऱ्यौँ भने चाहिँ ताडनाले सफल चाहिँ यो फल फलाउने। अनि हिब्रू सबै ताडना सुरुमा सुखद हुँदैनन् तर दुःखदायी हुन्छन्, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँदछ। त्यसकारण ताडनाले तपाईँलाई कसैले ताडना दिँदैछ, कसैले तपाईँलाई चाहिँ यो काम बिगारिस्, यो भएन, तेरो पढाइ भएन, काम गराइ तरिका भएन, तेरो जिउने तरिका भएन, यो उठाइ बसाइ भएन, यो ओछ्यान मिलाइ भएन, यो हिँडाइ भएन भनेको यो तपाईँको ताडना हो। जब त्यो तपाईँ मान्नुहुन्छ भने, त्यसको पालन गर्नुहुन्छ भने तपाईँले चाहिँ यसमा भएको फल तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसकारण चाहिँ फल फलाउन जो पनि चाहन्छन्, तर फल फलाएको अनुसार चाहिँ फल फलाउनको निम्ति तयारी हुँदैन। धेरै मानिसहरू पूर्व तयारी गर्नुपर्ने हुन्छ। खेतीपातीको लागि तपाईँ फल फलाउनको निम्ति धेरै तयारी गर्नुपर्ने हुन्छ, तर मानिसहरू चाहिँ कहिले पनि तयारी हुँदैनन्। तर सफल संसारका सफल मानिसहरूको हेर्नुहोस्, तपाईँले जीवन हेर्नुहोस्, धनी मानिसहरू, बिलियनरहरू, खरबपतिहरू धनी हुने एउटा सिद्धान्त त्यो हो कि उनीहरू पूर्व तयारी गर्छन्। उनीहरूको यस्ता चाहिँ ताडनाहरू, यस्ता समस्याहरूको बिचमा पनि उनीहरूले आफ्नो काममा लगातार गर्छन्। त्यो मिलाउने काम उनीहरूले गरिबस्छन् र उनीहरू चाहिँ सफल हुन्छन् भने हाम्रो परमेश्वरले झन् त्योभन्दा बढी सफल दिनुहुन्छ। तपाईँ र मैले याकुबको 3:17 र 18 हेऱ्यौँ भने त्यहाँ त्यस्तै प्रकारले चाहिँ लेखिएको छ। यसरी लेखिएको छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्ति प्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। यहाँ चाहिँ स्वर्गबाट आएको, परमेश्वरबाट आएको चाहिँ ले चाहिँ हामीलाई असल फल, त्यो फलले चाहिँ पक्षपाती गर्दैन। यो फल जुन अहिले फल फलेको छ, यो फल जसले खाए नै हुन्छ। क्रिस्चियनले खाए पनि यो रुखले चाहिँ किन क्रिस्चियनले मात्र खायो भन्दैन, वा अरूका बाहिरका मान्छेले खाए पनि भन्दैन। यो महिलाले चाहिँ मात्र खाने फल पनि होइन, पुरुषले मात्र पनि खाने हुन्छ, जसले खाए नै हुन्छ। त्यस्तो प्रकारको चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ भने त्यो प्रकारले हुन्छ। एउटा रुखले कहिले पनि कम्प्लेन गर्दैन, एउटा रुखले कहिले पनि मलाई तिर्खा लाग्यो भन्दैन, एउटा रुखले कहिले पनि मलाई घाम लाग्यो भन्दैन, एउटा रुखले कहिले पनि चाहिँ मलाई चाहिँ मानिसहरू चाहिँ आएर चाहिँ त्यसलाई त्यो काटे भन्दैन। रुख जहिले पनि शान्तपूर्ण हुन्छ, नम्रतामा भरिएको हुन्छ र उसले थाहा छ उसलाई मैले फल फलाउनु पर्छ, मैले फल फलाउनु पर्छ र संसारको मानिसको पेट भर्नुपर्छ भन्ने उसको भिजन, उसको चाहिँ लक्ष्य प्रष्ट छ। त्यसकारण चाहिँ रुख जस्तै हामी हुनुपर्छ, खोलाको किनारमा रोपेको बोट जस्तै नै। अनि ज्योतिको फल पनि हुन्छ। तपाईँले एफिसीको पुस्तकमा हेर्नुभयो भने 5:9 त्यहाँ ज्योतिको फल, किनकि हामी ज्योतिका सन्तान भएको कारणले हामीले ज्योति दिने फल हामीले चाहिँ गर्नुपर्ने छ। यसरी लेखेको छ 5:9, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। तपाईँ र मैले चाहिँ असल फल फलाउनको लागि मान्छेहरूले विभिन्न काम गर्छ, अन्धकारका कामहरू गरिरहेका हुन्छन्। क्रिस्चियनहरूले पनि नराम्रा काम गरिरहेका हुन्छन्, नचाहिँदो काम गरिरहेका हुन्छन्, घिनलाग्दो काम गरिरहेका हुन्छन्। त्यो चाहिँ अन्धकारमा हुन्छ। त्यसले त्यसको परिणाम, त्यसको फल चाहिँ भोग्नुपर्ने हुन्छ। त्यसकारण हामी चाहिँ ज्योतिमा आएको कारणले ती सबै त्याग्नुपर्छ। यदि हामीले सकेनौँ भने परमप्रभु परमेश्वरसँग हामीले सहायता माग्नुपर्छ, पवित्र आत्मासँग हामीले सहायता माग्नुपर्छ र पवित्र आत्माले तपाईँ र मेरो बन्धनहरू खोलिदिनुहुन्छ। पवित्र आत्माले स्वतन्त्र गर्नुहुन्छ। ख्रीष्ट येशूले भन्नुभयो, म तिमीहरूलाई स्वतन्त्र तुल्याउन आएको छु, हैन? त्यसकारण चाहिँ हामीले चाहिँ त्यो कुरा गऱ्यौँ भने यो हामी चाहिँ ज्योतिमा आउँछौँ र ज्योतिको फल हामीले फल फलाउन सक्छौँ। यो सबैको लागि हो। अन्धकारको फल चाहिँ त्यो चाहिँ खतरा हुन सक्छ, त्यसको फेरि बिउ जब फेरि अर्को जमिनमा पर्छ भने त्यो खतरनाक प्रकारले आउन सक्छ। त्यसकारण हाम्रो चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ, उहाँ संसारको ज्योति हुनुहुन्छ, हामी पनि चाहिँ ज्योति हौँ, समाजको ज्योति, परिवारको ज्योति। अनि हामीले चाहिँ ज्योतिको फल फलाउनु पर्छ, हामीले अन्धकारको त्यस्ता कुराहरू गर्नु हुँदैन। अर्को चाहिँ हामी फल चाहिँ जब रुखले जब फल फल्छ भने आज्ञा पालन गर्दा पनि हामीले चाहिँ त्यो फल हामीले चाहिँ प्राप्त गर्ने रहेछौँ। आज्ञा पालनको हामी लेबीकोमा 26 हामी पुग्यौँ भने त्यसको 3 र 5 हेऱ्यौँ भने पनि यहाँ फलको विषयमा गजब प्रकारले लेखिएको छ। लेबी 26 यसरी लेखिएको छ, मेरा नियम अनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउने छु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फल फुल लाग्नेछन्। दाख बटुल्ने समयमै तिमीहरूले दाइँ गर्नेछौ र रोपाइँको समयमै दाख बटुल्नेछौ। तिमीहरूलाई खानु र पिउनुमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ। परमेश्वर चाहिँ हामीलाई भोको र नाङ्गो राख्नुहुन्न। त्यसमा चाहिँ हामी उहाँको स्वभावमा, उहाँको बाटोमा हिँड्यौँ भने हामी भोकै हिँड्ने हामी पर्दैन। यहाँ चाहिँ यो देशलाई नै आशिषित तुल्याउनेछु, देशलाई नै तिमीहरू चाहिँ शान्तिसँग बस्नेछौ, निर्धक्क साथ बस्नेछौ, मेरो आज्ञा पालन गर्यो भने भनेर भनेको छ। त्यसकारण हामी चाहिँ जब हामी ठिक ठिक प्रकारले चाहिँ परमप्रभुको बाटोमा हिँड्छौँ, सधैँ आफूलाई चेक एन्ड ब्यालेन्स, ओहो म गल्ती छ कि छैन भनेर हामी जहिले पनि हामी चाहिँ आफूलाई चाहिँ सुधार्ने चाहिँ जब हामी त्यो पथमा हिँड्छौँ भने परमेश्वरले चाहिँ हाम्रो जीवनमा, हाम्रो खेतीबारीमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा र हाम्रो देशमा नै परमेश्वरले फल फलाउनुहुन्छ। उहाँले चाहिँ मानिसलाई भोको राख्नुहुन्न। हाम्रो कारणले अरू मानिसहरू जो प्रभु येशूलाई चिनेका छैनन् उनीहरूले चाहिँ त्यो फल खानेछन् अनि उनीहरूले रमाउनेछन्, ओहो यति मिठो फल तिमीहरूले हामीलाई किन पहिले दिएनौ, यति मिठो फल तिमीहरूले किन लुकाएर राख्यौ, किन आफै मात्र खायौ भन्ने चाहिँ हामीले क्रिस्चियनहरूले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ परमेश्वरको वचन ठिक अनुसार पालन गर्ने र परमेश्वरको वचनमा हेर्ने मानिसले त्यो गर्न सक्छ। कति मानिसहरू क्रिस्चियनहरूले असल जीवन जिएको कारणले त्यो मानिस अरू बाहिरको मान्छेले आँखामा राख्दा पनि बिजाएको छैन भन्छन्। कस्तो राम्रो क्रिस्चियन, कस्तो राम्रो यसको बानी, यसको लेनदेन गर्ने बानी, रुपियाँ पैसा ठिकठाक चलाउने बानी, जुन भाका हुन्छ त्यही अनुसार ठ्याक्क दिने लिने, उसको बोली मिठो, व्यवहार मिठो, कस्तो राम्रो, आँखामा राख्दा पनि बिजाउँदैन। कोही चाहिँ त्योभन्दा अलिक बाङ्गो हुनसक्छ। त्यसमा पनि हामीले ख्याल गर्नुपर्छ। क्रिस्चियन जीवन चाहिँ व्यवहारिक हो। व्यवहारिक क्रिस्चियन भयो भने त्यो आफै फल फलाउँछ, आफै सफल हुन्छ। त्यस कारण चाहिँ व्यवहारमा हामीले सही हुनुपर्छ। त्यस कारण चाहिँ आज्ञा पालन गरे पनि परमेश्वरले फल फलाउनुहुन्छ। अनि अझै झन् बढी फल फलाउने सिद्धान्त पनि छ, त्यो हो चाहिँ यूहन्नाको हामी 15 अध्यायमा हामी हेर्छौँ, सबैलाई थाहा छ। अनि हाम्रो परमेश्वर पिता चाहिँ बुबा हुनुहुन्छ, बुबा चाहिँ किसान हुनुहुन्छ। अनि किसान चाहिँ मा चाहिँ उहाँलाई चाहिँ त्यो प्रकारले गर्छ भने अनि त्यसमा चाहिँ उहाँले अझै बढी फल फलाउने सिद्धान्त उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ। यूहन्ना 15:1 त्यो सिद्धान्त छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। 2मा ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमोल्नुहुन्छ। उहाँको चाहना, उहाँको हृदय चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ सबैभन्दा बढी फल हाम्रो जीवनमा चाहिँ फल फलेको, लटरम्मै फल फलेको, एउटै फल फल्यो भने त त्यो रुखलाई काटेर फाल्छन् मान्छेले। धेरै लटरम्मै फल फल्नको निम्ति हाम्रो पिता चाहिँ जहिले पनि चाहिँ काम गर्नुहुन्छ, खन्नुहुन्छ होला, पानी हाल्नुहुन्छ, छिमल्नुहुन्छ, यहाँ त्यो भनेको छ होइन, काट्नुहुन्छ, छाट्नुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ किसान हुनुहुन्छ, उहाँ चाहिँ खेतीपाती गर्न रुचाउनुहुन्छ। अनि तपाईँ र म चाहिँ त्यसको हाँगाहरू हौँ। प्रभु येशू ख्रीष्ट आफै दाखको बोट हुनुहुन्छ। अनि उहाँको यो सिद्धान्त के हो भन्दाखेरि झन् बढी फल फलोस्, झन् बढी फल फलोस्। तपाईँ र म चाहिँ फल फलाउन चाहनुहुन्छ भने हामी चाहिँ ख्रीष्ट येशूमा रहनु पर्यो। ख्रीष्ट येशूमा रहेको मानिसले फल अवश्य फलाउँछ, यो सिद्धान्त छ। अर्को चाहिँ केही फल फलाउन सक्दैनौँ, तर अब यहाँ चाहिँ अर्को फल नफलाउने अघि नै हामीले कुरै गरेको यहाँ चाहिँ लेखेको छ। हामीले 4मा पढ्यो भने यसो लेखेको छ, आखिरी पदमा 4को आखिरी, फल फलाउन सक्दैन त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। अनि यहाँ चाहिँ यदि प्रभु येशू ख्रीष्टमा हामी रहेनौँ भने चाहिँ हामी फल फलाउन सक्दैनौँ। अनि फल नफलाएको चाहिँ अघि नै हामीले गऱ्यौँ, हामी फल फलाउने हो कि फल नफलाउने, दुईटा कित्ता चाहिँ विभाजन भएको छ। एउटा फल फल्ने मानिसहरू, एउटा फल नफल्ने बाँझोपन। त्यो प्रकारले हामी चाहिँ फल फलाउने चाहिँ गर्नुपर्ने हुन्छ। अर्को चाहिँ चेला भएको प्रमाण, चेला हामी चाहिँ येशूको चेला हौँ भनेको प्रमाण के त? कसरी थाहा पाउँछन् मान्छेहरूले? यहाँ लेखेको हुँदैन हामी चाहिँ येशूका चेला हौँ, निधारमा ढाडमा लेखेको हुँदैन, छातीमा लेखेको हुँदैन, अनि कहाँ हुन्छ त चेला हामी कसरी भयौँ त भन्दाखेरि चाहिँ परमेश्वरको वचनले हामीलाई के भन्छ, चेला हुनुको चाहिँ एउटा काम हो फल फलाउनु। तपाईँ र म फल फलाउन सकेनौँ भने प्रार्थना गरौँ, स्तुति प्रशंसा गरौँ, वचन अध्ययन गरौँ। अनि यहाँ त्यो कुरो चाहिँ हामी 15मा पाउँछौँ। त्यसमै 15:8 यसरी लेखेको छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भनी प्रमाणित गर्यौ भने यसमा मेरो पिताको महिमा हुनेछ। अनि फलद्वारा नै परमेश्वरको महिमा हुने रहेछ। तपाईँ र म चाहिँ परमेश्वरको चेला भनेर चाहिँ घमण्ड कसरी गर्न सक्छौँ? जब तपाईँ र मेरो जीवनमा चाहिँ फल हुन्छ। त्यो पनि फल पनि कुन असल फल, त्यसमा पनि के हो धेरै फल, त्यसमा पनि के हो लटरम्मै चाहिँ फलेको फल चाहिँ परमेश्वरले चाहिँ चाहनुहुन्छ। उहाँले त्यसमा काम गर्नुहुन्छ। उहाँले चाहिँ हामीलाई पानी हाल्नुहुन्छ, गोडमेल गर्नुहुन्छ, ताडना दिनुहुन्छ, फकाउनुहुन्छ, फुल्याउनुहुन्छ, झापड लाउनुहुन्छ, होइन, विभिन्न परिस्थितिबाट लगाउनुहुन्छ। त्यसको एउटै कारण हो, हामीले त्यो चाहिँ सह्यौँ भने चाहिँ परमेश्वरले हामीलाई फल फलाउनैतिर लग्दै हुनुहुन्छ। अर्को चाहिँ फल फलिरहोस्, फल फलिरहोस्। सधैँ यो फल एक एक महिनामा फल्यो भने कति मजा आउँथ्यो नि, टिप्दै खाँदै होइन, अरू पनि रुख रोकिन्थ्यो होला। तर ख्रिस्ट येशूमा चाहिँ 12 मासे क्रिस्चियन हुन्छन्, फल फलाइरहने क्रिस्चियनहरू, फलाइरहने क्रिस्चियनहरू, जति टिपे पनि नआउने, जति खाए पनि चाहिँ केही नहुने, त्यस्तो मण्डली, त्यस्तो समाज, त्यस्तो क्रिस्चियन चाहिँ यहाँ भनिएको छ। 16मा हामी गयौँ भने, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने, तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागुला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। यहाँ भनेको छ फल फलिरहोस्, फल फलिरहोस्। 12 मासे आँपहरू मैले देखेको छु, 12 मासे फल फल्ने फलहरू देखेको छु। अनि हामीलाई चाहिँ एउटा सिम्बोलिक रूपमा हामी चाहिँ सधैँ फलिरहने, असल फल फलिरहने, होइन, त्यो अन्धकारको होइन, खराबको होइन, असल फल जसले पनि खान सक्ने फल फलाउने हामी क्रिस्चियन हुनुपर्छ। अनि यो फल चाहिँ आफ्नो, म सानो हुँदाखेरि यो आँपको रुखमा सानोमा चोर्न जान मन लाग्यो साथीहरूले, जाउँ जाउँ भने, अनि सानो हुँदाखेरि गएको, अनि पुरै तराईमा लटरममा आँप फलेको, रोडबाट हिँड्दै हिँड्दै थियौँ, अनि ल ढुङ्गा हान्नु ढुङ्गा हान्नु भनिहालेँ। अब मैले पनि चाहिँ हानिदिइहालेँ ढुङ्गा। के हुँदो रहेछ त्यो ढुङ्गामा लागेपछि एउटा ठोकिएर अर्को ठोकिने, अर्को झर्ने, अर्को झर्ने, गरेर झऱ्यो सबै। झरेपछि त मान्छेले थाहा पाइहाल्यो। अनि त्यसपछि त हामी 4-5 जनालाई लखटे लखटे गऱ्यो, होइन। त्यस्ता के हुन्छ भने तपाईँको फल चोर्न आउने, फल फलेपछि चोर्न आउँछ। मण्डली चाहिँ शक्तिशाली जब हुन्छ, मण्डलीका मानिसहरू एकदमै परमेश्वरमा बढ्छन्, अनिखेर झुटा शिक्षाका वंशका रूपमा मानिसहरू चाहिँ मण्डलीभित्र आएर अनि त्यो फल कसको छ भने त्यो ऊ अब फल फलाउन सक्दैन, अनि चोर्न आउने हुन्छन्। कसैले चाहिँ बिगार गरिदिने, चोरेर लग्ने, ढुङ्गा हान्ने, होइन, त्यस्तो हुनसक्छ। त्यस कारण तपाईँ र ममा चाहिँ जस्तो सुकै मान्छे आउँदा तपाईँले जाँच्नुपर्छ, बुझ्नुपर्छ, अनि यो मान्छेले के गर्दैछ भने हामीले चाहिँ परमेश्वर सोध्नुपर्छ। अनि नत्र भने तपाईँको फल नाङ्गे बनाएर जाइन्छ, तपाईँहरू केही पनि हुन्न जीवनमा। पैसा पनि लगिदिन्छ, इज्जत पनि जान्छ, समाजले प्रश्न गर्छन्, मण्डलीले प्रश्न गर्छन्, अनुशासनमा राख्छन्, खै भन्छन्, त्यो भन्छन्। त्यो बेला अनि के भयो, चोर आएर लगिदियो। चोर त चोर्न, मार्न, नाश गर्न आउँछ। त्यस कारण हामीले चोरको विषय पनि हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरो चाहिँ के हो भन्दाखेरि पवित्र आत्माको फल चाहिँ सबैभन्दा महत्त्वपूर्ण। यो लामो यो सिरिज हो, तपाईँलाई मैले यो छोटकरीमा बताउँछु। तपाईँ र म चाहिँ पवित्र आत्माको सबैभन्दा ठुलो चाहिँ यो फल त जीवनमा अरू छँदैछ, पवित्र आत्माको फल फलाउने क्रिस्चियन हुनुपर्छ। अनि गलातीको पुस्तकमा त्यही लेखेको छ, गलाती 5:22 र 23 हामी सबैले हाम्रो बच्चाहरूले पनि कण्ठस्थ गरेको पद होइन, कति त हामी ठुला मान्छेलाई पढ्न चाहिँ अलिकति कण्ठस्थ गर्न गाह्रो हुन्छ। अनि त्यो फल चाहिँ सबैभन्दा महत्त्व। यहाँ चाहिँ कतिवटा फल छ, 9वटा फल छ, तर यहाँ एउटा फल चाहिँ विश्वास भन्ने फल चाहिँ छैन क्या त्यहाँ। हामीले परमेश्वरमा विश्वास त गऱ्यौँ, यो विश्वास चाहिँ फलको रूपमा होइन है। हामी परमेश्वरमा जब विश्वास गर्छौँ, परमेश्वरमा अघि बढ्छौँ, अनि पवित्र आत्माको फल चाहिँ प्रेम हो। हामीले प्रेम गर्न जान्नुपर्छ, सही प्रेम गर्नुपर्छ, ठिक प्रेम गर्नुपर्छ, अनि आनन्दित हुन जान्नुपर्छ, शान्तिमा हामी बस्न जान्नुपर्छ, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता र संयम हुन हामी जान्नुपर्छ। सेल्फ कन्ट्रोल। आज धेरै क्रिस्चियनहरू चाहिँ सेल्फ कन्ट्रोल हुँदैनन्, संयम हुन सक्दैनन्। रिस उठ्यो भने बडङ बडङ फ्यालिदिने, रिस उठ्यो भने हिँडिहाल्ने, रिस उठ्यो भने चाहिँ अरूलाई भनिदिइहाल्ने, सेल्फ कन्ट्रोल हुनलाई सकिरहेको छैन। यो यसको चाहिँ के हुन्छ, ओहो त्यसो भए त यो व्यक्तिमा चाहिँ पवित्र आत्मा फल छैन भनेर हामीले बुझ्नु पर्यो। त्यो व्यक्तिमा प्रेम छैन, खालि चाहिँ उसलाई दोष देखाइबस्ने, यसलाई भनिबस्ने, फलानु विश्वासी हो चाहिँ उ गरिरहेछ भने प्रेम पनि चाहिन्छ। हामीले चाहिँ सही प्रकारको चाहिँ सुधार पनि आवश्यक छ होइन, र प्रेम पनि हामीले गर्नुपर्छ, नम्रता पनि कायम हामीले गर्नुपर्छ। क्रिस्चियनहरू नम्र भएनन् भने चाहिँ देश बिग्रिन्छ। आज नम्रता नभएका मानिसहरूले देश चलाएको कारणले देश कतातिर गइरहेको छ त्यो हाम्रो हातमा छ। यस्ता कुरामा विरुद्धमा कुनै व्यवस्था छैन होइन। त्यस कारण हामी चाहिँ पवित्र आत्मामा फल छ कि छैन भनेर सधैँ हामीले चाहिँ विचार गर्नुपर्ने भयो, हेर्नु पर्यो। ओहो प्रेम म छ कि छैन, खै म त खालि चाहिँ एकदमै प्रेम प्रेम मुखले मात्र भन्ने, तर कसैलाई चाहिँ 5 रुपियाँ दिनलाई चाहिँ मुस्किल कहाँ छ कहाँ छ भनेर खोज्ने, त्यो प्रेम देखावटी भयो। कसैलाई अप्ठ्यारो परिरहेको छ भनी प्रेम त हामीले गर्छौँ पवित्र आत्मा, तर केही पनि गर्न सक्दैनौँ भनेपछि समथिङ is रङ होइन, दालमा कुछ काला आयो भन्छ नि कसैले। हाम्रो क्रिस्चियन जीवनमा चाहिँ कालो दागहरू चाहिँ हामीले त्यही हेर्न सक्छौँ, म आफैमा पनि हेर्न सक्छौँ होइन। त्यस कारण चाहिँ प्रेम चाहिँ फेरि यो गर्लफ्रेन्ड र बोयफ्रेन्डको प्रेम अरू प्रेम होइन है, यो चाहिँ एकदम निस्वार्थ प्रेम, अगाप्य प्रेम त्यस्तो। अनि यो चाहिँ सबै कुरा चाहिँ हामीले चाहिँ चेक एन्ड जाँच चाहिँ गरिरहनुपर्छ पवित्र आत्माको फल।
अनि यही हामीले तल गएर 7 अध्यायमा चाहिँ 7 पदमा हामी 6 को 7 पढ्यौँ भने त्यही लेखेको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसको कटनी पनि गर्छ। तपाईँ र मैले चाहिँ असलै रोप्यौँ भने तपाईँले चाहिँ नमस्कार गर्नु भने अर्को मान्छेले नमस्कार गर्छ। मैले चाहिँ कति बेला चाहिँ म पत्रकारिता गर्ने भएको कारणले कति नचिनेको मान्छेले के गर्छ भने नमस्कार भनेर उसले पनि नमस्कार फर्का हुन्छ होइन। हेलो भन्दाखेरि तपाईँको विदेशतिर चाहिँ हेलो भन्दाखेरि हेलो गर्छ, नेपालमा चाहिँ त्यति चलन छैन। नमस्कार गर्दा को हो, किन गरेर नमस्कार होइन, कसले गर्नु भन्यो भन्ने चलन चाहिँ नेपालमा त्यस्तो एउटा संस्कार छैन है। आफ्नो चिनेको मान्छेलाई अभिवादन गर्ने, नमस्कार गर्ने, आफ्नो भाषा अनुसार गर्ने हुन्छन्। त्यस कारण मानिसले तपाईँ र मैले चाहिँ मानिसले जस्तो व्यवहार गर्यो त्यस्तै नै उनीहरूले व्यवहार गर्ने रहेछन्। अनि यहाँ त्यही भन्छ बाइबल चाहिँ परमेश्वरको ठट्टा हुँदैन, जे रोपिन्छ त्यो कटनी गरिन्छ, त्यो फल हामीले खानै पर्छ भन्ने यो चाहिँ सर्वमान्य मैले भनेको होइन, यो बाइबलले भनेको। फेरि मैले भनेको बरु नमान्नुहोस्, तर बाइबलले यो भनेको चाहिँ पूर्ण रूपमा मान्नुहोस् भन्ने म अनुरोध गर्दछु। त्यस कारण चाहिँ हामी यसमा चाहिँ यदि हामीले पाप स्वभाव रोप्यौँ भने त्यो पाप स्वभाव नै हामीले कट्ने गर्छ, त्यो फल हामीले खानुपर्छ। हामीले गलत काम गऱ्यौँ होइन, अन्धकारमा रहेर काम गऱ्यौँ भने एक दिन न एक दिन तपाईँ र मैले त्यो फल, त्यो नराम्रो फल चाहिँ खानै पर्ने हुन्छ। यहाँ त्यो पाप स्वभावको कुरा पनि यहाँ पावलले गरेको देखिन्छ। त्यस कारण हामी चाहिँ अनन्त जीवनको कटनी गर्ने मानिसहरू चाहिँ यस्ता सानातिना कुरामा चाहिँ हामी अल्झिनु हुँदैन। अनि मैले चाहिँ यो त अघि सुरुमा भनेको चाहिँ पुस्तकमा त्यति जान पाइनँ, यो लामो पनि छ होइन, छोटो रूपमा यहाँ भनेर म तपाईँलाई अब सक्न चाहन्छु। जब परमेश्वरले चाहिँ चारवटा कुरा चाहिँ मानिसलाई दिनुभयो सुरुमै, त्यो हो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाऊ भन्ने परमेश्वरको यो आज्ञा थियो। अनि परमेश्वरले फेरि मानिसलाई चाहिँ यही बिउ दिनुभयो नै। अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु भनेर हामीले उत्पत्ति 1 अध्यायको त्यसको 28 र 29 यो कुरा हामी पाउँछौँ। परमेश्वरले सुरुमै दिइसकेका हो नि त, सृष्टिमै चाहिँ तिमीहरूले चाहिँ यो अब उमार्ने फल्ने अब खाने छौ, सम्पूर्ण कुरा चाहिँ अधिकारै परमेश्वरले दिइसक्नु भएको छ। अनि यो अधिकारलाई चाहिँ हाम्रो शैतानले चाहिँ खोसेर लग्यो। अनि हामी चाहिँ पाप स्वभावमा आयौँ, आदम र हव्वाद्वारा पाप स्वभावका हामी भागीदार हुँदै आयौँ, ख्रीष्ट येशूबाट चाहिँ हामीले चाहिँ जीवन पायौँ। अनि बल्ल हामीलाई थाहा हुँदैछ। अनि यो आदम र हव्वाले पनि यो फल खाएकै कारणले चाहिँ उनले चाहिँ यो स्याउ खाएको कारणले हामी सबैजना के भयो, पापी भयो। सिम्पल, सामान्य हो होइन, जो जसको हुनुहुन्छ। त्यस कारण तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। श्रीमानज्यूहरूले पनि अब बिहे गर्ने हाम्रो युवाहरू भाइहरूले पनि बहिनीहरूले पनि यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन। चाहिँ श्रीमान श्रीमतीले नै पाप सार्दा रहेछन्। श्रीमान श्रीमती ओ त्यो ठिकै गर्यो तिमीले भन्दाखेरि अँ ल बुढा ठिकै छ त भनेर चाहिँ श्रीमतीले ढाकिदिने, वा श्रीमानको पाप चाहिँ होइन उ गरिदिने, त्यो प्रकारको चाहिँ हामीले गर्नु पर्छ। चाहिँ अघि नै सुरुमै गरेको छ, पश्चाताप अनुसारको तिमीहरूले फल फलाओ। हामी चाहिँ यदि हामीले पाप अधर्म श्रीमान श्रीमतीको बिचमा केही ऊ कुराहरू ढाँट्ने छल्ने गर्ने छ भने हामी पश्चाताप गरिहाल्नुपर्छ। त्यो पश्चाताप अनुसारको फल फलाउनुपर्छ भनेर मत्तीको पुस्तकले प्रष्ट भएको छ। त्यस कारण यिनीहरूले त्यो गरेनन्, पश्चाताप गर्नुपर्ने थियो। प्रभु म हामीले गलत गऱ्यौँ, जुन रुखको फल तपाईँले नखानुपर्ने हामीले खाइदियौँ, त्यस कारण क्षमा गर्छु, उनीहरूले कहिले पनि भनेनन्। त्यस कारण उनीहरू चाहिँ समस्यामा परे। त्यस कारण चाहिँ उनीहरू चाहिँ जीवनको रुखको चाहिँ फल खान सकेनन्। त्यो खाएको भए चाहिँ उनीहरू सधैँ बाँच्ने थिए। अनि तर अन्तिममा चाहिँ परमेश्वरले हामीलाई त्यही जीवनको रुख प्रकाशको पुस्तकमा हामीले पहिले हेरिसकेका छौँ, त्यही परमेश्वरले हामीलाई दिइसक्नु भएको छ, खाइ हामीले चाहिँ लिइसकेका छौँ। प्रभु येशू ख्रीष्ट नै अगौटे फल हुनुहुन्छ। उहाँमा जब उहाँलाई हामी खान्छौँ, प्रभु येशूलाई हामी लिन्छौँ भनेपछि त्यो स्वाद जस्तो यस्तो फलहरू कुनै पनि हुँदैन। कुनै ईश्वरसँग तुलना गर्न मिल्दैन। कुनै कुराले, भौतिक कुराले हामी त उपभोक्तावादी हौँ नि, हामीलाई धेरै कुराहरू खान मन लाग्छ, धेरै कुराहरू त पिउन मन लाग्छ, धेरै कुराहरू हेर्न मन लाग्छ। हामी उपभोक्तावादीहरू यो भौतिक संसारमा छौँ। उपभोक्ता पुगेर कहिले पनि पुग्दैन, खाएर कहिले पनि पुग्दैन, भोक कहिले पनि मेटिँदैन। त्यस्तो उसमा चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्यस्तो वचन दिनुभयो, त्यो खाएपछि हामी अगाउँछौँ। लगभग हामी अन्तिमतिर पनि छौँ। अनि तपाईँ हामी सबैलाई थाहा छ, परमेश्वरले चाहिँ जुन नखानुपर्ने फल उनीहरूले खाए र परीक्षामा परे उनीहरू। त्यसपछि अब फलबाट चाहिँ तपाईँ र मैले 3 अध्यायमा हेऱ्यौँ भने चाहिँ उनीहरू अब फल पहिला खान्थे, त्यही रुखमा टिपेर खान्थे, रमाइलो गर्थे, परमेश्वर सङ्गति गर्थे। अब उनीहरूको के आयो भन्दाखेरि अब फल तिमीहरूले फल मात्र होइन, श्राप आएर चाहिँ उनीहरू चाहिँ अब खेती बारीको उब्जनी खानुपर्ने भयो, खन्नुपर्ने भयो, दुःख गर्नु, पसिना चुहाउनु पर्ने।